सिक्नुहोस्, सिकिसकेपछि भोलि गएर सदुपयोग गर्नुहोस्। कौसीमा तपाईँले खेती लगाउनुहोस्, लगेर उही सिको एक कानले सुनो अर्को कानले उडाउने चाहिँ कदाचित नगरिदिनुहोस्, व्यवहारमा पनि लागू गरिदिनुहोस्। र हामीले सिपमा मात्रै परिणत गरिराख्ने होइन, त्यसमा देखाउने पनि हामीले प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। धेरै सिपहरू हामीले सिकिसकेको छौँ, सिकिसकेपछि कतिको कार्यान्वयनको बाटोमा चाहिँ लगेको छौँ भन्ने कुराहरू आइरहेको छ अहिले चाहिँ। त्यस कारणले हामीले कार्यान्वयनको बाटोमा चाहिँ अगाडि बढ्न जरुरी छ। र कौसी खेती गऱ्यो भने पनि भोलि गएर हामीलाई केही हदसम्म पनि तरकारीहरू किन्नको लागि चाहिँ सजिलो हुन्छ।
हजुर सर, हजुर सर, हजुर नमस्कार।
लगाएर चाहिँ साथीहरूले सिप सिकिरहेको छ, त्यति राम्रो गर्दो रहेछ, कति गायो भने चाहिँ अनि गर्दो रहेछ, नभए त्यसैमा गाड्यो अर्को वर्ष त्यसैमा गाड्यो भने चाहिँ
पछि तपाईँहरूले राम्रोसँग गर्नुहोला, हामी पनि अनुगमन आउन सक्छौँ। ललितपुर महानगरपालिकामा आउनु तिमीहरूले कहाँ कहाँ दियो, कहाँ कहाँ कार्यक्रम गरेका छौ, घर घर गरेर देखा भने हामी तपाईँहरू कहाँ ल्याउने छौँ। यो पहिलो जमर्को गर्नुभयो। अब आउने दिनहरूमा तपाईँहरूलाई केही कार्यक्रमहरू चाहिन्छ भनेदेखि पहिला नै जेठ महिनाभित्रै तपाईँलाई हामी यो यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूले डकुमेन्टहरू तयार गरेर दिनुपर्ने हुन्छ। मैले यी जाने बुझेका कुराहरू यहाँहरूलाई सुनाएँ। तपाईँहरूको कौसी खेती उन्नति प्रगति होस्, राम्रोसँग गर्नुहोस् भन्दै हाम्रो वडा अध्यक्ष हुनुहुन्न, उहाँले धेरै कुरा राख्नुहुन्थ्यो। मैले यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
सबैलाई रहर लाग्यो कौसी खेती सिकौँ, कौसी खेती सिकौँ भनेर। यो हाम्रो यो पहिलो प्रयास हो हैन। तपाईहरुले आफूलाई मनमा लागेको कुराहरू उहाँसँग राम्रोसँग सोधेर बुझेर तपाईहरु पनि राम्रोसँग सिक्नुहोस् हैन। हामीले पहिलो प्रयास हो, कति गर्यौँ हामी, कति सफल भयौँ त्यो त अब बिस्तारै हामी पनि त्यो गरौँला हैन, पछि सिकौँला।
कौसी भन्ने बित्तिकै जमिनभन्दा माथि हैन घरको छतहरूमा गरिने कृषिलाई चाहिँ कौसी खेती भनिन्छ। जुन हामीले परम्परा कालदेखि पहिल्यैदेखि नै हामीले गरिआएका थियौँ। तर पहिला चाहिँ के हामीले तरकारीको रूपमा हामीले गर्ने थिएनौँ, मात्र फुलहरू लगाउने हैन, सौन्दर्यको लागि एउटा दुईवटा फुलहरू लगाउने गमलाहरूमा गर्थ्यौँ। त्यो पनि एक किसिमको कौसी खेतीकै प्रकार हो। त्यो चाहिँ अब सोखको रूपमा र सौन्दर्यको रूपमा गरिने भयो। र यो जब यो सहरी विकास हुँदै गयो, पहिला त के थियो भने घर थियो, घरको पछाडि करेसाबारी हुन्थ्यो होइन। अझ पहिला अलि पहिला त अब सरहरूलाई थाहा होला, सरहरू यहीँ जन्मिनु भएको हुर्किनु भएको होइन, उहाँहरूको त अब खेतै थियो यहाँ होइन, धान खेत सबै रोपिन्थ्यो। अब अहिले त त्यो जग्गा बिस्तारै बिस्तारै क्षयकरण हुँदै होइन, खण्डीकरण हुँदै बस्ती विकास हुँदै गएको हुनाले जग्गा चाहिँ को कमी हुँदै गयो। र अब र मान्छे पनि कामकाजी विभिन्न व्यवसायहरूमा लागेको हुनाले खेतीमा पनि समय दिन नभ्याउने पनि भइसक्यो। तर पनि हाम्रो यो अहिलेको विगत यो 8-10 वर्षदेखि चाहिँ कौसी खेतीको चाहिँ विभिन्न तरिकाले बिस्तारै बिस्तारै विकास हुँदै गएको छ। अझ विशेष गरी चाहिँ यो जब कोभिड आयो, यो कोरोना कालपछि चाहिँ ह्वात्तै विकास भएर गयो। यसले चाहिँ हामीलाई केही कुराहरू सिकाएर पनि गयो। किनभने हामीले लामो समयदेखि जस्तै यो त कौसी खेती र खेती भनेको त एक किसिमले थेरापी पनि हो क्या। हामीलाई विभिन्न यो डिसअर्डरहरूबाट मुक्ति पनि पार्छ भनेर अहिले विज्ञानले, साइन्सले पनि यो प्रमाणित गरिसकेको छ। अरू चिज पनि आएको छ होइन, जहाँ माटो पाइँदैन त्यहाँ कोकोपिट तथा भर्मी कम्पोस्टलाई मिलाएर त्यो मिश्रणमा चाहिँ केही बालुवाहरू मिसाएर त्यो मिश्रणमा बिरुवा लगाएर गरिने तरकारी खेतीलाई नै कौसी तरकारी खेती भनेर भनिन्छ। र यो चाहिँ हामीले अहिले त कतिजनाले चाहिँ के पनि गर्ने हुनुहुन्छ भने अलिकति खर्च गरेर गर्न सक्नेले चाहिँ छतमा नै ग्रिन हाउस, पोली हाउस बनाएर पनि गर्नुभएको छ कौसी खेती। त्यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ थ्रु आउट the year वर्षैभरि होइन बाह्रै मास चाहिँ हामीले तरकारी उत्पादन गर्छौँ। जस्तै जाडोमा चिसो बढी हुन्छ, त्योले गर्दाखेरि कतिपय तरकारीहरू चाहिँ खुल्लामा त्यो सर्भाइभ गर्न बाँच्न सक्दैन त्यो चिसोको कारणले। किनभने राति त एक्सट्रिम पुस माघमा त एक्सट्रिम माइनसमा पनि जाने हुन्छ, त्यो बेला चाहिँ बिरुवाको ग्रोथ हुँदैन। अनि त्यो पोली हाउस बनाएर गऱ्यो भने चाहिँ त्यहाँ पनि जुन जाडोमा हुने अथवा जाडोमा बाहिर नहुने सब्जीहरू पनि तरकारीहरू पनि हामीले त्यो खेती गर्न सक्छौँ। तर त्यो भनेको सबैमा सम्भव छैन, किनभने कतिको छत मिलेको हुँदैन, कुनैको साइज मिल्दैन होइन। त्यो जसको ठुलो एरिया छ छतमा तिनीहरूले चाहिँ पोली हाउस पनि बनाएर खेती गर्न सकिन्छ। तर त्यो नभइकन पनि हामीले त्यो जाडोको एक दुई महिना बाहेक अरू बेला त हामीले सबै खालको तरकारी गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले विभिन्न मौसममा वर्गीकरण गरेर गर्न सक्छौँ होइन। जस्तै बर्खाको बेलामा बर्खे बालीहरू, जस्तै बर्खे बालीहरूको भिन्डी भयो होइन, करेला भयो, यो घिरौँला होइन, लौका, फर्सी, यसलाई चाहिँ पानीले खासै असर गर्दैन। त्यस्ता खालका बालीहरू छनौट गरेर बर्खामा लगाउन सकियो। अनि अब अहिलेको बेला यो जुन माघ फागुनपछि यो जेठसम्मको यो एरिया, यो समय भनेको त यसमा खासै पानी पनि पर्दैन र हिट पनि जेनेरेट हुन्छ भन्नाले जाडो पनि हुँदैन, अलिक गर्मी पनि हुन्छ। भनेपछि यो बेला चाहिँ सबै खालको तरकारी चाहिँ उत्पादन लिन सकिन्छ, साग।